कुनै घर ठुलो कुनै घर सानो छ अरे हैन, र त्यसमा पनि आफूले धेरै जति कमायो त्यति नै ल्याएर यहाँ हालेर बल्ल बल्ल बनाएर हामीले हुनेले ठुलो बनाए, नहुनेले सानो बनाए भन्ने कुरा छ हैन। भनेपछि यो त एकीकृत बस्तीमा त्यो हुनु पनि त एउटा अलिकति अनौठो पनि देखियो नि।
हिजो अब प्रारम्भिक चरणमा हाम्रो 70 घरको टार्गेट थियो पहिला। 70 घरको टार्गेटले गर्दाखेरि त्यही अनुसारको क्वान्टिटीमा चाहिँ इँटा उत्पादन गरेको थियो र पछिल्लो चरणमा हाम्रो घरको सङ्ख्या अलिकति कम हुने बित्तिकै इँटा हामीसँग अलिकति एक्स्ट्रा रहने भयो। अब यो सबै साइटहरू चाहिँ एकैचोटि उठिराखेको, एकैचोटि काम गरिरहेको कारणले गर्दाखेरि एक दुईवटा इँटाहरू चाहिँ अब छर्किने, अब उछिटेर जाने भन्ने कुरा स्वाभाविक रहन्छ। समितिमा हामी 9 जना छौँ। अब पहिलो कुरो त अब समितिमा आउने भन्ने कुरा चाहिँ मेटल मात्र आउने, सामग्री मात्र आउने हो। कुनै पनि अहिलेसम्म ह्यान्ड क्यास आएको छैन। ह्यान्ड क्यास भनेको चाहिँ नेपाल सरकारबाट दिएको अनुदान स्वरूपको रकमको 3 लाखको चाहिँ 2 लाख रुपियाँ चाहिँ समितिले चाहिँ चलाएको छ। त्यो 2 लाखले चाहिँ यहाँको चाहिँ अब ट्रेनिङ बेसदेखि लिएर यहाँको लोकल मेटेरियलहरू, ढुङ्गा, गिटी, बालुवा सबै कुराहरू र चाहिँ अब स्किल म्यान पावरहरूको चाहिँ म्यानेज गरेको छ। तेस्रो किस्ता बराबरको आउने 1 लाख रुपियाँ चाहिँ फाउन्डरबाट चाहिँ 60 बोरा सिमेन्ट चाहिँ 65 बोरा सिमेन्ट चाहिँ लाभग्राहीहरूलाई प्रत्येक घरलाई एक घर बराबर चाहिँ 65 बोरा सिमेन्ट उपलब्ध गराइदिने। त्यसो गरेपछि 1 लाख रुपियाँ पैसा र 65 बोरा सिमेन्ट भइसके पछाडि चाहिँ माथिको चाहिँ अब छत ढलान गर्न सकिन्छ भन्ने भइसके पछाडि हामीले त्यो टोइलेटको लागि भनेको रडहरू पनि हामीले यो घरमा प्रयोग गरेका थियौँ। एक मुष्टमा बचेको पैसालाई चाहिँ हामीले चाहिँ त्यतातिर चाहिँ कन्भर्ट गरेर चाहिँ अब यो छत व्यवस्थापनमा चाहिँ युज गरेको छ। यहाँको केही निर्णयहरू लिनु पर्दाखेरि, महत्त्वपूर्ण निर्णयहरू लिनु पर्दाखेरि सबैले चाहिँ ग्यादरिङ गराएर, मिटिङ राखेर नै, डाकेर नै हामी यसो गर्न लागिरहेका छौँ, यसो गर्नुपर्ने छ, अब यसको लागि हामीले यो यो कदम अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नै चाहिँ सबैकै सल्लाह सुझावमा भइराखेको छ।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। दर्शकवृन्द, आज म स्थलगत रिपोर्टिङका लागि सिन्धुपाल्चोक जिल्ला आइपुगेको छु। सिन्धुपाल्चोक जिल्लाको एकीकृत बस्ती नामडोलिङ एकीकृत बस्ती, जुन चाहिँ सिजी फाउन्डेसन, स्थानीय समिति र सरकारद्वारा निर्माण भइरहेको छ, उक्त स्थलमा म आइपुगेको छु। र तपाईँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ एकै प्रकारका घरहरू। यो चाहिँ नामडोलिङ एकीकृत बस्ती हो र यो बस्तीका विषयमा चाहिँ धेरै न्युजहरू पनि आइरहेका थिए। यस बस्तीका भित्री कुराहरू चाहिँ के के रहेछन् त, यसमा के गुनासोहरू रहेछन्, जनगुनासो के के छन् र यसका स्पष्टीकरणहरू के के हुनसक्छ, ती सम्पूर्ण कुराहरू चाहिँ आजको भिडियोमा म समेट्ने प्रयास गर्नेछु। आज मसँग चाहिँ मैले देखाउने कुराहरू भनेका स्थानीय गुनासो र त्यसका स्पष्टीकरणका लागि चाहिँ यहाँका समितिका अध्यक्ष कर्मश्री लामासँग म कुराकानी गर्नेछु। यस घरहरू तपाईँले देखिरहेको घरहरूको संरचनाका बारेमा भित्री कुराहरू के के प्रयोग भएका छन् र कस्तो तरिकाले बनेको छ यो संरचना, घरको संरचना, त्यो कुराकानी गर्नेछु। र यसको समितिको संरचनादेखि लिएर अब अन्य कुराहरू त गुनासो र स्पष्टीकरणका कुराहरू त छँदैछन्। यी सम्पूर्ण कुराहरू चाहिँ आज समेट्ने प्रयास गरेको छु। भिडियो अन्तिम समय हेर्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र यस्तै प्रकारका स्थलगत रिपोर्टिङका लागि चाहिँ तपाईँहरू यदि अपेक्षा गर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूले हामीलाई सम्पर्क गरेर पनि कुनै ठाउँका त्यस्तै भिडियोहरू समेट्नुपर्ने छ भने पनि हामीलाई बताउन सक्नुहुन्छ। यी यावत कुराहरू गर्दै आजको म कार्यक्रम सुरु गर्छु। भिडियो अन्तिम समय हेर्न फेरि पनि अनुरोध गर्छु। अब भने चाहिँ म एकीकृत बस्तीका गुनासोदेखि लिएर यसका स्पष्टीकरणमा म जानेछु, पक्कै पनि मसँगै रहनुहोला। सर नमस्कार।
हजुर नमस्कार,
सरलाई चाहिँ ओरिजिनल खबरको यो प्रोग्राममा स्वागत छ।
धन्यवाद ओरिजिनल खबर र तपाईँलाई।
सर, अब म चाहिँ खास यो Chaudhary group foundation, Chaudhary foundation र स्थानीय तहबाट बन्न लागेको यो एकीकृत बस्तीमा आइपुगेको छु र यो एकीकृत बस्तीमा समितिको अध्यक्षता तपाईँले लिनुभएको रहेछ। सुरुवातमा चाहिँ म यहाँका यो संरचनाहरू यसरी हेर्दाखेरि र यहाँका घरहरू हेर्दाखेरि चाहिँ मजबुतीको हिसाबले चाहिँ एकदमै मजबुत जस्तो देखेँ होइन। सुरुमा चाहिँ यसको कुराकानी गर्छु र अन्य कुराकानी पनि म समेट्दै जान्छु होइन। सुरुवातमा चाहिँ यसको हामी घरकै अगाडि छौँ र यसको घरको मजबुतीको कुराहरू अलिकति भनिदिनु न तपाईँले, कतिको मजबुत छ? हेर्दा चाहिँ मजबुत देखिएको छ, तर यहाँ प्रयोग भएका सामानहरू कतिका मजबुत छन्, के छन्?
पहिलो कुरा त यो 2072 वैशाखको भूकम्पले यहाँको चाहिँ पुरानो बस्तीहरू चाहिँ पुरानो संरचनाहरू चाहिँ क्षतविक्षत भइसके पछाडि मानवीय क्षति त हामीले गुमाउनु परेन, बेहोर्नु परेन र चाहिँ अब यहाँको धनजनको क्षति भइसके पछाडि चाहिँ अब एकदम सुरक्षित र चाहिँ एकदम परिपक्व आवास कसरी चाहिँ निर्माण गर्न सकिन्छ भन्ने चाहिँ हामी धेरैतिर चाहिँ भौतारिँदै हिँड्ने क्रममा हामीले नेपाल सरकारको समन्वयमा चौधरी फाउन्डेसन सपोर्ट पायौँ र उहाँहरूको चाहिँ साथ लिएर हामीले यो घरलाई चाहिँ सुरक्षित र व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने हेतुले र पछि माथिसम्म विस्तार गर्न सकिन्छ कि भन्ने भोलिको आवश्यकतालाई पनि मध्यनजर गरेर अहिले चाहिँ हामीले यो बेस देखिने घरको तल जगदेखि नै चाहिँ अलि परिपक्व र अलि बलियो नै बनाउने र 2.5 ढलानसम्मको चाहिँ लोडलाई थेक्न सक्ने खालको चाहिँ अब बेस तयार गरेको छौँ। र त्यही अनुसारले यहीँको मेटलहरू चाहिँ उत्पादन के अरे यहीँ मेटलहरू चाहिँ उत्पादन गर्ने ढुङ्गा गिटी बालुवा यहीँको र चाहिँ ब्लकहरू पनि यहाँ प्रयोग गरिएको घर बनाउन प्रयोग गरेको ब्लकहरू पनि यहीँ उत्पादन गरेर चाहिँ व्यवस्थित र अलिक बलियो बनाउने कोसिस गरेका छौँ।
हामी यो भित्रको संरचनाभित्रै गएर चाहिँ यसको थोरै जानकारी लियौँ होइन। यसमा अब तल प्रयोग भएको भनेको 2 ढलानसम्म काम गर्छ, माथि 2 तलासम्म।
हामीले वालको बेसमा चाहिँ तल सोलिङ पिसिसी त्यस पछाडि चाहिँ त्यसको चाहिँ अब आवश्यक डन्डीहरू राख्ने काम गरेको छ। र वालको मोडलमा हेर्दाखेरि पनि तल 30 इन्चको, त्यस पछाडि 24 इन्चको र माथि आएर चाहिँ 16 इन्चको वाललाई चाहिँ उठाएर स्लोप आकारमा चाहिँ वाल स्टेप वाइज स्लोप आकारमा वाल उठाएर चाहिँ लगभग नर्मल्ली चाहिँ सबै घरहरूको चाहिँ 5 फिट छ तलको बेस भनेको। र आवश्यक ठाउँमा चाहिँ त्यहाँको चाहिँ नेचुरल माटो हिजोको चाहिँ माटो नभेटेको ठाउँसम्म चाहिँ कोही ठाउँमा चाहिँ 12-14 फिटसम्म पनि खनेर चाहिँ घरको जगलाई चाहिँ बलियोभन्दा बलियो बनाउने कोसिस गरेका छौँ।
ए अब थोरै हामी संरचनाभित्र जाउँ होइन।
ल हस्।
कतिवटा कोठा छ यहाँ?
कोठा लगभग अब 4वटाको बेसमा छ। हामीले चाहिँ अब लिभिङ रुम भनेर के अरे बेडरुम भनेर दुईवटा रुम बनाएको छौँ र चाहिँ उतापट्टिको एउटालाई किचन र एउटा चाहिँ लिभिङ भनेर चाहिँ यता चाहिँ पार्टिसन नगरिकन चाहिँ लगभग 4 कोठामा हामीले तयार गरेको छौँ।
ए एउटा पार्टिसन नगरी एउटा किचन र लिभिङ रुम जस्तो भयो, अनि दुईवटा चाहिँ बेडरुम भयो।
हजुर हजुर, दुईवटा बेडरुम। हजुर
ए बेडरुम र त्यो गर्दाखेरि अब सर जस्तो यो संरचना बनिरहँदाखेरि थोरै मैले यसको बन्दाखेरिको यसको प्रक्रिया र यसमा लागतको कुरा थोरै जोडेँ होइन। सिजी ग्रुप र स्थानीयको संयुक्तमा छ यो, र सरकारी पनि लगानी परेको छ यहाँ।
हजुर।
यसको कसरी बाँडफाँड भएको छ अलिकति भनिदिनु न त्यसको।
यसमा नेपाल सरकारले भूकम्प पीडितलाई दिने भनेको अनुदान स्वरूप दिने भनेको 3 लाख रुपियाँ पैसा सबै परेको छ र स्थानीयको जुन लाभग्राहीहरूको चाहिँ आफ्नो चाहिँ अब एकदम कडा अथक खालको मेहनत परिश्रम पनि परेको छ र सँगै केही चाहिँ अब आर्थिक पोइन्ट पनि आर्थिक पनि प्लस भएको छ स्थानीय हिसाबले पनि लाभग्राहीहरूकोले पनि। र फाउन्डरहरूले हामीलाई चाहिँ अमाउन्टमा भन्दा पनि ठ्याक्कै यहाँ चाहिँ आवश्यक पर्ने प्राविधिक सहयोग र चाहिँ केही हिजोको चाहिँ अब अघिल्लो चरणमा जुन ब्लक उत्पादन गरेको थियो त्यो ब्लक बनाउने बेलामा चाहिँ हामीले उहाँहरूले चाहिँ केही चाहिँ अब ट्रेनिङहरू दिएर चाहिँ हामीलाई सहयोग गरेको छ। र नेपाल सरकारले दिने अनुदानभन्दा बाहेक पनि चाहिँ यस्तो भौतिक पूर्वाधारको लागि चाहिँ बाटोघाटोदेखि लिएर पानी बिजुली भनेर चाहिँ एक घर बराबर 3 लाख रुपियाँको दरमा 2 वर्षमा चाहिँ यो अहिले बजेट फरवर्ड भइरहेछ र अर्को वर्ष यहाँको कम्प्लिट यो भौतिक पूर्वाधारको काम सम्पन्न भएन भने अर्को वर्षमा पनि प्लस गर्ने चाहिँ उहाँहरूको विश्वास छ, उहाँहरूले त्यो वचन दिनुभएको छ।
ए त्यो बाहेक अरू कुनै संस्था यहाँ इन्भल्भ भएको छ कि छैन?
हाम्रो आफ्नो समन्वयमा चाहिँ चौधरी फाउन्डेसन नै प्रधान हो। चौधरी फाउन्डेसनले नै हामीले चाहिँ अब यहाँसम्म पुर्याइराखेको छ उहाँहरू मार्फत नै। र उहाँहरूले पनि चाहिँ आफूले यो ठाउँमा कुन कुन पक्षमा काम गर्न सकिन्छ भन्ने हिसाबले जस्तो यो यहाँको ब्लक उत्पादन गर्नको लागि बिल्ड अफ नेपालसँग समन्वय गरेर उहाँहरूकै पहलमा यहाँसम्म भित्राउनु भएको छ। र वासको प्रोग्राम भनेर टोयलेट र खानेपानीको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको आफ्नो पहलमा चाहिँ LWF भन्ने संस्था, लुथरन फेडरेसन नेपाल भन्ने संस्थालाई ल्याएर चाहिँ वासको प्रोग्राम भनेर एउटा टोयलेट बराबर टोयलेट बनाउनको लागि चाहिने मेटल र चाहिँ अब खानेपानी चाहिँ यसको चाहिँ यो गाउँकै चाहिँ बिचको स्रोतबाट, स्थानीय स्रोतबाट चाहिँ लिफ्ट गरेर यो माथि यो बस्तीलाई केन्द्रित गरेर चाहिँ खानेपानीको व्यवस्था गरिएको छ।
जस्तो मैले सुनेअनुसार यहाँ प्लाइ र अरू केही रडहरू टोइलेटको लागि छुट्टै कुनै संस्थाबाट आएको हो?
हजुर हजुर, त्यही जस्तो टोयलेट व्यवस्थापनको लागि भनेर नै आएको चाहिँ सामग्रीहरू थियो त्यो।
ल ए प्लाइ र अरू केही?
हजुर, त्यसमा अब केही गुनासोहरू चाहिँ अब यहाँको चाहिँ स्थानीय साथीहरूको स्थानीय चाहिँ पक्षको चाहिँ गुनासो भएको भने चाहिँ जस्तो छुट्टै टोयलेटको लागि भनेर ल्याइएको ब्लक र चाहिँ के अरे रड र चाहिँ प्लाईहरू चाहिँ अब मिसयुज भएको हो कि भन्ने कुरो गरिरहेछ।
ए
त्यसमा चाहिँ अब हामीले बुझेको र चाहिँ अहिलेसम्म सुरुवातदेखि अहिलेसम्म यहाँको सम्पूर्ण सवालहरूलाई चाहिँ समेटेर चाहिँ ल्याइराखेको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो सवाल के छ भने त्यसमा चौधरी फाउन्डेसनले माथि स्ल्याब हाल्नको लागि भनेर हामीलाई सहयोग थिएन हो। उनीहरूले अहिलेसम्म बेसदेखि यो वाल पुरा गर्नेसम्म चाहिँ जति हामीलाई सहयोग दिएको थियो त्यो सहयोग चाहिँ यहाँको लागि भनेर एकमुष्टमा छुट्याएको सहयोग चाहिँ बचेपछि चाहिँ अब त्यो बचेको पैसालाई के गर्ने भन्ने कुरा हो। पहिले चाहिँ हाम्रो यो के भन्छ ट्रस्ट नै हाल्ने भन्ने कुरा थियो, जस्तो नै हाल्ने भन्ने कुरा थियो र केही पैसा बचेपछि केही पैसा बच्यो र समितिको पनि केही चाहिँ एकदम हार्डवर्कको कसरत पछाडि चाहिँ तेस्रो किस्ता बराबरको आउने 1 लाख रुपियाँ चाहिँ फाउन्डरबाट चाहिँ 60 बोरा सिमेन्ट चाहिँ 65 बोरा सिमेन्ट चाहिँ लाभग्राहीहरूलाई प्रत्येक घरलाई एक घर बराबर चाहिँ 65 बोरा सिमेन्ट उपलब्ध गराइदिने।
ए
त्यसो गरेपछि 1 लाख रुपियाँ पैसा र 65 बोरा सिमेन्ट भइसके पछाडि चाहिँ माथिको चाहिँ अब छत ढलान गर्न सकिन्छ भन्ने भइसके पछाडि हामीले त्यो टोइलेटको लागि भनेको रडहरू पनि हामीले यो घरमा प्रयोग गरेका थियौँ।
ए
एक मुष्टमा बचेको पैसालाई चाहिँ हामीले चाहिँ त्यतातिर चाहिँ कन्भर्ट गरेर चाहिँ अब यो छत व्यवस्थापनमा चाहिँ युज गरेको छौँ। र सँगै अर्को चाहिँ अब यो प्लाईको कुराको हकमा चाहिँ प्लाईमा चाहिँ हामीले यहाँ जति पनि एकल महिलाहरू छ, अति गरिब छ, त्यो अति गरिब र एकल महिलाहरूलाई चाहिँ हामीले यो ढलान गर्दै गर्दै ढलान टोलीलाई चाहिँ र तिमीहरूले यो ठाउँमा हामीले बरु अलिकति के प्लाई व्यवस्था छ, हामीसँग व्यवस्था छ, त्यो प्लाई युज गर्न दिन्छौँ। त्यो प्लाई युज गराबर बराबर चाहिँ एक घर बराबर चाहिँ हामीले 15,000, 10,000, 20,000सम्मको चाहिँ छुट गराएर अमाउन्ट टोटल अमाउन्टमा लगभग 1 लाख जतिको चाहिँ छुट गराएर त्यो ढलान पार्टीलाई यो फर्ममा जसले यो डन्डी फर्ममा काम गरिरहेको छ त्यो टोलीसँग चाहिँ कम्प्रोमाइज गरेर हामीले प्लाई दिने र उनीहरूले चाहिँ त्यो प्लाई लिए बापत चाहिँ जो अति गरिब र एकल महिलाहरूलाई चाहिँ त्योबाट चाहिँ छुट गराएर चाहिँ त्यहाँ मेन्टेन गरिरहेको छ हामीले चाहिँ त्यसमा।
अनि जस्तो केहीले चाहिँ गुनासो गर्नुभएको थियो कि प्लाइ पाएको छैनौँ अथवा रड पाएको छैनौँ टोइलेटको लागि, केहीले पायौँ भन्नुभएको छ, यो चाहिँ के हो? त्यही भयो।
अनि पाएको कसैले पनि छैन। अब एकाधले चाहिँ अब केही समयले युज गर्नको लागि चाहिँ व्यवस्थापन त्यो मिलायो होला, त्यो छुट्टै सवाल हो। तर चाहिँ अब समिति मार्फत चाहिँ यो टोयलेटको लागि प्लाई भनेर अथवा टोयलेटको लागि रड भनेर गरेर चाहिँ वितरण गरेको छैन हामीले।
ए त्यो छैन है।
हजुर हजुर
जस्तो अब गुनासोकै कुराहरू जोडिरहँदाखेरि थोरै मैले यसलाई नै अझै बढाउन चाहेँ होइन। जस्तो गुनासो अरू के कुरा पनि छ भने यहाँ समिति, जुन समितिको समन्वयमा फाउन्डरबाट पैसा आउँछ, समितिलाई नै आउने होला होइन, यो समितिबाट जहाँ जहाँबाट पैसा आउँछ, जहाँबाट अनुदान आउने कुराहरू समितिमा आउँछ होइन, र समितिले यहाँ त्यसको व्यवस्थापन गर्छ।
हजुर
अब समितिमा चाहिँ तपाईँहरूको कतिजना हुनुहुन्छ?
समितिमा हामी 9 जना छौँ। अब पहिलो कुरो त अब समितिमा आउने भन्ने कुरा चाहिँ मेटल मात्र आउने, सामग्री मात्र आउने हो, कुनै पनि अहिलेसम्म ह्यान्ड क्यास आएको छैन। ह्यान्ड क्यास भनेको चाहिँ नेपाल सरकारबाट दिएको अनुदान स्वरूपको रकमको 3 लाखको चाहिँ 2 लाख रुपियाँ चाहिँ समितिले चाहिँ चलाएको छ। त्यो 2 लाखले चाहिँ यहाँको चाहिँ अब ट्रेनिङ बेसदेखि लिएर यहाँको लोकल मेटेरियलहरू ढुङ्गा, गिटी, बालुवा सबै कुराहरू र चाहिँ अब स्किल म्यान पावरहरूको चाहिँ म्यानेज गरेको छ 2 लाख पैसाले चाहिँ। अब आउने बाँकी रहेको 1 लाखले चाहिँ त्यो व्यक्ति लाभग्राही जो आफू छ आफूले नै चाहिँ अब तिमीहरू आफूले व्यवस्था गर र चाहिँ अब त्यो 1 लाखले के के गर्न सकिन्छ, अब छतमा हाल्ने हो कि झ्यालढोको टाल्ने हो कि फिनिसिङमा जाने हो कि के हो भन्ने कुरा चाहिँ हामीले त्यतिखेर छुट्याएको छ। र फाउन्डरले पनि हामीले चाहिँ क्यास भन्दा पनि चाहिँ सामग्री मात्रै व्यवस्थापन गरिदिएको हो होइन,
ए भनेपछि कसैबाट पनि तपाईँहरूले क्यास भन्दा नि सरकारबाट आएको क्यास चाहिँ 2 लाख तपाईँले चलाउनुलाई 1 लाख चाहिँ उसलाई नै दिनुभयो लाभग्राहीलाई नै, र फाउन्डर जुन फाउन्डेसनबाट आउने यता सिजी फाउन्डेसनबाट आउने कुरा चाहिँ तपाईँहरूलाई सामान मात्रै आउने हो, सामानको व्यवस्थापन मात्रै तपाईँहरूले गर्ने हो।
लाभग्राहीले नै। हजुर हजुर सामग्री र बाँडिन्छ। हजुर हजुर हामीले सामग्री ल्याएर न्यायोचित हिसाबले सबैले चाहिँ वितरण गर्ने काम चाहिँ समितिको समन्वयमा हुने हो।
ए समिति भयो है। अब अर्को एउटा गुनासो, मैले गुनासो पनि तपाईँलाई भन्नु नै पर्छ होइन। गुनासो चाहिँ के भने 9 जना समितिमा हुनुहुन्छ तर 3 जना बाहेक, 3 जना दाजुभाइ बाहेक चाहिँ अरू समितिमा नभए जत्तिकै छ, हामीलाई थाहा नै छैन भनेर धेरैले गुनासो गर्नुभयो होइन। त्यसको लागि चाहिँ के भन्नुहुन्छ?
त्यसमा अब साथीहरूले 3 जनाको दाजुभाइ सोसरामा चाहिँ काम गरेर भन्ने कुरा त दाजुभाइ त यो बस्तीभित्र अब सबैजना दाजुभाइ सोरसोरमै बसिरहेको छ, एउटै गुठियारमा चाहिँ बसिरहेको छौँ हामी। मर्दा पर्दा राम्रो नराम्रो सबै सन्दर्भमा सामाजिक काम होस् अथवा चाहिँ अब व्यक्तिगत अलिकति अब इस्युजको कामहरू भए पनि चाहिँ हामी सामूहिक हिसाबले चाहिँ अब जीवनयापन गरिराखेका मान्छेहरू हो। त्यसमा अब केही अब कामकाजको हिसाबले बाहिर फेर रहने र चाहिँ अब फ्री टाइम निकाल्न नसक्दाखेरि, समय खुला समय निकाल्न नसक्दाखेरि चाहिँ यहाँभित्रको कामहरू के के भइरहेछ भन्ने कुरा नजिकबाट निहाल्न टाइम मिलाइरहनु हुन्न उहाँहरूले पनि आफैले नै स्वयंले नै।
ए
र जब हामीले जिम्मा लिएको अथवा मैले जिम्मा लिएको हिसाबले हेर्दाखेरि चाहिँ अब यहाँसम्म ल्याइसकेर मान्छेलाई बिच बाटोमा ल्याएर अलपत्र पार्नु कुरो त भएन होइन। त्यस्तै हिसाबले हेर्ने हो भने यहाँ त अब पोहोर परारको सालै चाहिँ अब तितर बितर भइसकेको हुन्थ्यो, विकृत भइसकेको हुन्थ्यो। त्यसो नगरिकन चाहिँ अब स्टार्टिङ जसरी गरेको छ, स्टार्टिङ जसरी लिएको छ र अब अन्त्यसम्म पनि चाहिँ यसको चाहिँ अब अन्तिम स्वरूपसम्म पनि हामीले त्यही अनुसारले चाहिँ एकदम जिम्मेवारी बोध भएर नै चाहिँ जिम्मेवारी बोकेर नै जानुपर्छ भन्ने भइसके पछाडि जब समय पनि एकदम 5 वर्षसम्म चाहिँ अब लम्बिँदै गयो। 5 वर्षसम्म लम्बिँदै गइसके पछाडि हरेकको चाहिँ अब घरायसी प्रब्लमहरू हुन्छ, जीवनयापन गर्नु पऱ्यो, बच्चा बच्ची खेतीपाती सबै सम्हाल्दै जाने क्रममा चाहिँ एकदम सबै टाइम चाहिँ यहाँ खर्चिन सक्दैन होइन। सबै टाइम खर्चिन नसकेपछि केही सवालमा चाहिँ त्यस्तो उठ्नु त स्वाभाविक हुन्छ होइन। फेरि अब हामीले मिटिङै नराख्ने, ग्यादरिङै नगराउने, सबैलाई चाहिँ इन्फर्मेसनै नदिने भन्ने कुरा पनि छैन। हरेकपल्ट यहाँको केही निर्णयहरू लिनु पर्दाखेरि, महत्त्वपूर्ण निर्णयहरू लिनु पर्दाखेरि सबैले चाहिँ ग्यादरिङ गराएर मिटिङ राखेर नै डाकेर नै हामी यसो गर्न लागिरहेका छौँ, यसो गर्नुपर्ने छ, अब यसको लागि हामीले यो यो कदम अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नै चाहिँ सबैकै सल्लाह सुझावमा भइराखेको छ। र केही पक्षहरूको गुनासो रहनु भनेको स्वाभाविक जस्तो लाग्छ।
जस्तो अर्को कुरा न्यायोचित ढङ्गले तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ भन्नुभयो होइन। जस्तो यहाँ मैले आइपुग्दाखेरि के पनि सुने भने कुनै घर ठुलो कुनै घर सानो छ अरे होइन, र त्यसमा पनि आफूले धेरै जति कमायो त्यति नै ल्याएर यहाँ हालेर बल्ल बल्ल बनाएर हामीले हुनेले ठुलो बनाए नहुनेले सानो बनाए भन्ने कुरा छ होइन। भनेपछि यो त एकीकृत बस्तीमा त्यो हुनु पनि त एउटा अलिकति अनौठो पनि देखियो नि।
त्यसको सन्दर्भमा पहिलो कुरो त हामीले यो घरको मोडलमा ग्रामीण क्षेत्रमा बन्दै गरेको घर यहाँको चाहिँ वस्तुगत अवस्था हेर्दाखेरि यहाँ चाहिँ गाई बस्तु मान्छे अब खेतीपाती सबै कुराहरू चाहिँ रहन्छ। त्यसले गर्दाखेरि यो घर आफैमा सानो छ भन्ने कुरा समितिले पनि जो हामीलाई चाहिँ सहयोग गरिराखेको फाउन्डर थियो त्यो फाउन्डरसँग पहिलादेखि नै त्यो कुरामा हामीले डिबेट चलाइरहेको थियो, छलफल गरिरहेको थियो। अब उहाँहरूको आफ्नो भोल्युमले हेर्दाखेरि योभन्दा हामीले माथि उठ्नै सक्दैन, बरु हामी फर्केर जान्छौँ भन्ने भइसके पछाडि अब हाम्रो अन्तिम विकल्प रहने के, आएको फाउन्डरलाई फर्काएर पठाउने या चाहिँ अब जत्रो आइरहेको त्यसैलाई व्यवस्थापन गरेर हामी घर बनाउने भन्ने पक्षमा पुग्यो। त्यसपछि हामीले त्यसमा अलिकति केही प्रेसर गर्न नसक्ने अवस्था भइसके पछाडि र ठिक छ, त्यसो भए नर्मल्ली चाहिँ सबैले चाहिँ अब मान्ने हुने जति सबैले चाहिँ यही साइजमा हामी चित्त बुझौँ, यही साइजमा अगाडि बढौँ र जब हामीलाई यो साइजले हामीलाई पुग्दै पुग्दैन, ए धान्नै सक्दैन भन्ने कुरा आयो भने हामी त्यसको लागि चाहिँ अब छुट्टै विकल्प व्यवस्था गरौँ र त्यसको लागि चाहिँ जति सानोलाई इस्टिमेट गरेर अब जति लागत लागेको छ, जति सहयोग हामीलाई आउनेछ त्यो सहयोग बराबर ठुलोलाई पनि दिने र त्यसमा चाहिँ एड गर्नुपर्ने र प्लस गर्नुपर्ने सहयोगको सन्दर्भमा चाहिँ जो लाभग्राही हो, ठुलो बनाउन चाहने लाभग्राही, त्यो ठुलो बनाउन चाहने लाभग्राहीले चाहिँ पैसा प्लस गरेर खर्च गरेर चाहिँ आफ्नो व्यक्तिगत पैसा हालेर चाहिँ घर बनाउनु पर्नेछ भन्ने कुरा भइसके पछाडि 2-3 दिनसम्म त्यही कुराको चाहिँ छलफल चलायो। त्यही कुराको चाहिँ सबैले चाहिँ चित्त प्रसन्न बनाएर चाहिँ हामीले अगाडि बढाएको हौँ।
ए
अब अहिले आएर अब हामीले पनि बनाउन सक्थ्यौँ, हामीले पनि गर्न सक्थ्यौँ भन्ने सन्दर्भ जोड्नु भने त त्यही उयो अब उही कुरा गर्नलाई कुरै गरेको जस्तो मात्र सन्दर्भ हुन्छ, अन्यथा केही होइन त्यसमा।
जस्तो अनि अर्को एउटा कुरा, कसैको प्राय घरहरू सबै छत ढलान भइसकेका छन् तर केही बाँकी रह्यो होइन, केहीमा चाहिँ अब बत्ती बलिसक्यो, केहीमा चाहिँ ढलानै बाँकी रहेको पनि देखियो होइन, यो चाहिँ किन यता र उता पऱ्यो?
त्यसको सन्दर्भमा चाहिँ अब त्यही अब हामीले अघि नै भनिहाल्यौँ, 1 लाख रुपियाँ नेपाल सरकारबाट आउने के अरे तेस्रो किस्ताको चाहिँ 1 लाख रुपियाँ व्यक्तिले चलाउने भनेपछि पछाडि केहीले चाहिँ ऋण धन गरेर चाहिँ यो छतको लागि चाहिने आवश्यक मेटलहरू सामग्रीहरू व्यवस्थापन गरेर चाहिँ अब ढलान गर्यो। केहीसँग चाहिँ अब पैसै अभावको कारणले गर्दाखेरि ढलान गर्न नसकेको कुरा चाहिँ प्रश्न हो। फेरि अब पैसा छैन, पैसा नभएपछि रड आउँदैन, रड नआउने बित्तिकै अब यो ढलानको लागि डन्डी फर्ममा काम गर्ने अब ज्याला मजदुरी गर्ने टिमहरूलाई पनि अब ज्याला दिनु पऱ्यो।
ए
त्यसले गर्दा त्यो सम्भावना नभइसकेपछि केही मान्छे ढिला भइरहेछ र अब मेनली चाहिँ हामीलाई अझ ढिलो बनाइदिए चाहिँ यसपालिको यो कोभिड-19ले गर्दाखेरि पनि हामीलाई अलिकति प्रभाव पार्यो।
कोभिड-19।
त्यसको कारणले बाटो बनाउन सकिरहेको छैन, हामीले बाटो कम्प्लिट गर्न सकिरहेको छैन, घरको स्वरूपहरू पनि अब अर्कै ठाउँमा पुग्नु पर्ने थियो, त्यसकै कारणले गर्दा ढिलो भइरहेछ।
जस्तो नि अर्को एउटा कुरा, इँटा यहाँ उत्पादन भयो, लोकल मेटेरियल युज भएर ट्रेनिङसहित भयो होइन, तर पछिल्लो समय चाहिँ इँटाहरू पनि छेदविच्छेद भयो अथवा तितर बितर भएका छन्, त्यसको राम्रो प्रयोग भएको छैन, कति लडेरै गयो भन्ने खालको गुनासो पनि गर्नुभएको छ, त्यो चाहिँ के हो?
त्यसको सन्दर्भमा हामीले हिजो अब प्रारम्भिक चरणमा हाम्रो 70 घरको तारजेर थियो पहिला। 70 घरको तारजेरले गर्दाखेरि त्यही अनुसारको क्वान्टिटीमा चाहिँ इँटा उत्पादन गरेको थियो र पछिल्लो चरणमा हाम्रो घरको सङ्ख्या अलिकति कम हुने बित्तिकै इँटा हामीसँग अलिकति एक्स्ट्रा रहने भयो। अब यो सबै साइटहरू चाहिँ एकैचोटि उठिराखेको, एकैचोटि काम गरिरहेको कारणले गर्दाखेरि एक दुईवटा इँटाहरू चाहिँ अब छर्किने, अब उछिटेर जाने भन्ने कुरा रहन्छ। तर हामीले अब यो स्वरूपलाई अलिकति ढाँचा काँचालाई यो मोडेललाई चाहिँ अथवा निर्माणको चरणलाई फिनिसिङ लाइनमा आउँदै गरे सबै कुराहरू चाहिँ व्यवस्थित हुँदै गरेर पनि ल्याउँदै आइरहेका छौँ।
ए, त्यसमा समस्या छैन भनेपछि त्यो चाहिँ उहाँहरूको गुनासो मात्रै रह्यो, तितर बितर भयो।
त्यसमा चाहिँ समस्या छैन। गुनासो त्यो त अब त्यही त, अब केही सन्दर्भमा केही पक्षहरूको मान्छेहरूको बुझाइ भनेको चाहिँ पोजिटिभली सेन्सबाट भन्दा पनि नेगेटिभली सेन्सबाट अलिक बुझ्ने पनि हुन्छ होइन। त्यसमा त अब हामीले अन्यथा लिने कुरै भएन। पोजिटिभ सँगसँगै नेगेटिभ पनि रहन्छ र खबरदारी पनि चाहिन्छ। फेरि सबैले वाह वाह र राम्रो छ भन्ने मात्र भयो भने पनि मान्छे बिग्रिने खतरा रहन्छ र केहीले चाहिँ अब यो खतरा छ है, यहाँनिर अलि राम्रो भएन भन्ने भयो भने अझ राम्रो बनाउन लागि मेहनत रहन्छ, कोसिस जारी रहन्छ।
अनि अर्को पनि गुनासो के भने समितिले सबै कुराहरू खुलाउँदैनन्, केहीलाई सीमित बाहेक हामीलाई भन्दै भन्दैनन्, कति के भयो कसो भयो यसको हिसाब किताब केही भन्दैनन् भन्नुहुन्छ होइन। यो चाहिँ के हो खास चाहिँ?
त्यो भन्ने पक्षको सवाल रह्यो मात्रै, मैले अघिदेखि भनिरहेको छु। त्यसमा अहिलेसम्म हामीले आर्थिक हिसाबले यहाँसम्म आउँदै गर्दाखेरि र 2 लाख पैसाले धान्न सक्ने जति चाहिँ कति कति काम गरे। जस्तो यहाँ चाहिँ अब स्टार्टिङ लाइनमा सबै घरै घर थियो, उपड खाबड जमिन थियो, मिलेको ठाउँ थिएन, विभिन्न नामको चाहिँ अब जग्गाहरू चाहिँ थियो। त्यो सबै नामको जग्गाहरूलाई समितिको नाममा जग्गा व्यवस्थापन रजिस्ट्रेसन गरेर समितिको नाममा ल्याउने र उपड खाबड रहेको भूगोलहरूलाई घर बनाउन योग्य बनाएर चाहिँ अब ठुल्ठुलो चाहिँ अब हेभी डोजरहरू लगाएर चाहिँ सम्याउनेदेखि लिएर सबै कामहरू चाहिँ अब ढुङ्गा व्यवस्थापन, बालुवा, गिटी सबै व्यवस्थापन गर्दाखेरि चाहिँ लाग्ने खर्च हामीले 2 लाखबाट चाहिँ जिनातिना धानेको छौँ। त्यो कुरा हामीले बारम्बार उहाँहरूलाई चाहिँ सार्वजनिक गराएर सुनाइरहेका छौँ। उहाँले बुझिराखेको कुरा चाहिँ के छ भने फाउन्डरले जति पनि सहयोग दिएको छ, अमाउन्ट पैसामा दिएको छ, त्यो पैसाको हिसाब चाहिँ हामीले देखाउनु पऱ्यो भन्ने कुरो गरिरहनु भएको छ।
ए
उहाँहरूले गलत बुझिरहनु भएको छ। फाउन्डरले हामीले दिने भनेको त प्राविधिक सहयोग र केही चाहिँ अब मेटेरियल सहयोग मात्र हो, त्योभन्दा बाहेक हामीले कुनै पनि ह्यान्ड क्यास छैन। ह्यान्ड क्यास नहुने बित्तिकै चाहिँ अब उहाँहरूले चाहिँ अब यो यत्रो आइराखेको त देखिरहनु भएको छ, यत्रो हिसाब किताब कता लुकाइरहेको छ र कता पुगिरहेको होला, निकै ठुलै उथल पुथल भइरहेको होला भन्ने हिसाबले चाहिँ आशंका गर्नुभयो। उहाँहरूको आशंका चाहिँ अब पोजिटिभै छ भन्नु पऱ्यो।
अनि अर्को एउटा सिमेन्टको पछि पहिला 65 सिमेन्ट तोकिएको पछि 60मा झर्या हो।
त्यसको सन्दर्भमा चाहिँ अब यो हामीले नै केही चाहिँ अब आन्तरिक पक्षमा चाहिँ मिसयुज भएको कारणले गर्दाखेरि जति मात्रामा सिमेन्ट हामीले प्राप्त गर्नुपर्ने थियो त्यो सबै सिमेन्ट प्राप्त नहुने, फाउन्डरले नै त्यो सिमेन्ट दिन नसक्ने भन्ने भएपछि हामीले के चाहिँ त्यसको चाहिँ भोल्युम अलिकति घटाइदिएर अब सबैले समुचित हिसाबले चाहिँ बाँड्नु पुग्नु पऱ्यो। अब पहिला पाउनेले 60 पाउने, पछिले चाहिँ अब 45 पनि पाएन भनेर समस्या रहन्छ भनेर अहिले नै चाहिँ बरु 60मा प्लस गर्ने, बरु एड गर्नु पऱ्यो भने अथवा थप्नु पऱ्यो भने समयले पुग्ने गरी चाहिँ आयो भने चाहिँ पछि चाहिँ दिने गरी चाहिँ अहिले चाहिँ अब 65लाई 60मा झारेर वितरण गरिएको हो।
ए भनेपछि त्यो कुरामा पनि थोरै गुनासो थियो होइन। तर अब गुनासो जति गरे पनि लगभग संरचना घर बनिसकेको छ होइन, र गुनासो यो समय अनि अहिलेको कोभिडको सिचुएसन यी सबै कुराहरू बावजुद पनि यहाँको यो काम सम्पन्न हुनको लागि अब केही महिना नै भन्नु पर्ला, केही महिनामा यो सम्पन्न हुन्छ जस्तो लाग्छ अथवा के छ तपाईँहरूको योजना?
घरकै सन्दर्भमा, यो बिल्डिङकै सन्दर्भमा त अब व्यक्तिले चाहेको खण्डमा आफ्नो लगानी प्लस गरेर चाहिँ छिटोभन्दा छिटो घरहरू चाहिँ बढिराखेको छ र चाहिँ अब फिनिसिङ लाइनमा गइराखेको छ। र हामीले चाहिँ बुझिराखेको कुरा चाहिँ बस्ती भन्ने बित्तिकै एउटा सिङ्गल घर अथवा चाहिँ भएको भवनलाई मात्र नबुझिकन यो भित्र रहेको चाहिँ खानेपानी, बिजुली, बाटो, ढल नलदेखि लिएर यहाँभित्र चाहिँ अब बन्ने सामुदायिक भवनदेखि सम्पूर्ण पक्षलाई चाहिँ हामीले यो बस्ती भनेर बुझिरहेका छौँ। एकल एउटा मात्र घर बत्ती बलेर यो सब बस्ती सम्पन्न भयो भन्ने अर्थबाट हामीले बुझ्दैनौँ। त्यसले गर्दाखेरि त्यसमा नेपाल सरकारको पनि आफ्नो नर्म्स छ। अब योभन्दा अघिल्लो सालमा हामीलाई यो भौतिक पूर्वाधारको लागि भनेर चाहिँ नेपाल सरकारबाट बजेटिङ भएको चाहिँ रकम यो कोभिड-19 को कारणले गर्दाखेरि रिटर्न भयो। काम गर्न नसकेको कारणले गर्दा लकडाउन भइराखेको र चाहिँ अब मान्छे व्यवस्थापन गर्न नसक्ने, मेटलहरू व्यवस्थापन गर्न नसक्ने भएपछि चाहिँ पैसा फ्रिज भएर फर्केर गएको छ। र अब त्यसले फेरि अब अर्को सालसम्म तन्किने सम्भावना छ भौतिक पूर्वाधारको सन्दर्भमा चाहिँ, र बिल्डिङहरूको सन्दर्भमा त अब यो सालै कम्प्लिट हुन्छ।
ए भनेपछि तर एक किसिमले हेर्दाखेरि फाउन्डेसनबाट सुरुवातको प्रतिबद्धता चाहिँ कस्तो थियो, यो कम्प्लिट हुन्छ हामी साथ दिन्छौँ भन्नुभएको थियो कि थिएन?
उहाँहरूको सहयोग भनेको अब कम्प्लिट हुने बेलासम्मै सहयोग हुने हो र त्यो मात्र नभइकन अझ उहाँहरूले लाइभलीहुडको प्रोग्रामहरू पनि के सञ्चालन गर्ने, यहाँको चाहिँ जीवनयापन गर्नको लागि चाहिँ आर्थिक उत्पादन गर्ने पक्षलाई चाहिँ पनि अब हेरिरहनु भएको छ। त्यसको सन्दर्भमा चाहिँ बेटर के हुनसक्छ, पछिसम्म टिकाउ र चाहिँ एकदम प्रभावकारी चाहिँ के रहन सक्छ भन्ने कुरा चाहिँ हामीले पनि ठोस गर्न सकिरहेको छैन अहिलेसम्म। यहाँको चाहिँ अब सिपको हिसाबले र यहाँको उत्पादनको हिसाबले, यहाँको चाहिँ मान्छेको रोजीरोटीको हिसाबले हेर्दाखेरि चाहिँ त्यसको सन्दर्भमा चाहिँ अहिलेसम्म फिक्स गर्न सकिरहेको छैन। र फाउन्डरले अब अन्तिमसम्म भन्नु नै उहाँहरूले अब यो छत ढलान गरिसकेको छ, त्यसमा लोकल मेटेरियल र चाहिँ अब र चाहिँ बाहिरको मेटेरियल भनेर चाहिँ हामीले पहिल्यै छुट्याएको थियो। लोकल मेटेरियल जति चाहिँ समिति र चाहिँ अब व्यक्ति आफैले व्यवस्थापन गर्नुपर्ने र चाहिँ अब बाहिरबाट जति पनि आउनुपर्ने सामग्रीहरू मात्र उहाँहरूले दिने भन्ने भइसके पछाडि चाहिँ अब यसमा छुट्यो।
तर त्यो सकुन्जेलसम्मै थियो, सकिन्जेलसम्मै उहाँहरूको साथ रहन्छ भन्ने प्रतिबद्धता।
हजुर हजुर हजुर, सकिने बेलासम्म छ।
तर अब यहाँ अहिले हेर्दाखेरि त अब त यहाँ पैसा जसले हुन्छ त्यसको सुरुमा बन्ने सक्ने नै भयो त्यो होइन। यो जस्तो बाटो बाहेक, बाटो ढल इलेक्ट्रिसिटी अब के के छन् ती बाहेक त घर चाहिँ त बनिसक्ने भयो नि त स्थानीय आफ्नै लगानीमा त।
स्थानीय आफ्नै लगानीमा अरूको सबैको भन्छ। जस्तो अब यो तेस्रो किस्ताको पर्खाइमा चाहिँ धेरै साथीहरू चाहिँ आफै पैसा व्यवस्थापन गर्न सक्ने र चाहिँ केही ऋणधन गर्न सक्नेहरूले चाहिँ झारलुगाहरूदेखि लिएर।
ए भनेपछि त्यो उताबाट आउने पैसा नआइकन सक्नेले गर्नुभएको हो, तर अन्तिमसम्म उहाँबाट आइसक्दाखेरि सबैको बन्छ।
हजुर हजुर, सबैको भन्छ त्यसमा चाहिँ
ए भनेपछि त्यो हिसाबले मात्रै ढिलो छिटो देखिएको हो।
त्यो। हजुर हजुर, समस्या छैन यसमा।
ए भनेपछि यसमा समस्या रहेनछ। ठिक छ, लगभग हामीले कुराकानीहरू सबैलाई नै समेट्यौँ होइन। अब यो एकीकृत बस्ती, एकीकृत बस्तीको नाम यहीँको अलिकति अप्ठ्यारो अप्ठ्यारो लागेको थियो मलाई चाहिँ, तपाईँहरूको नामडोलिङ।
नमडोलिङ एकीकृत बस्ती तथा संरक्षण समिति
ए त्यो यो उक्त समिति र यो एकीकृत बस्ती जे भए पनि योभन्दा अगाडि बिग्रेको संरचना भएका घरहरू थिए भन्ने थियो होइन। यसमा पनि मैले थोरै सम्झेँ, जोडिहाल्छु। यहाँ पहिला घर भत्केको तिनवटा घर मात्रै भत्केको, कम्प्लिटली छेदविच्छेद भएको, तर अरू घर चाहिँ राम्रै थिए, सग्लै थिए भन्ने कुरा पनि थियो। यो चाहिँ के हो?
व्यक्ति विशेषको चाहिँ विश्लेषणहरू रहला होइन।
ए
समग्रमा देशैभरि त्यत्रो क्षति हुँदाखेरि सिन्धुपाल्चोक आफैमा धेरै पटक केन्द्र भएर चाहिँ भूकम्प गइराख्दाखेरि त्यो हेर्नको लायक चाहिँ अब त्यो घरको ढाँचामा थियो, तर चाहिँ मानव बस्ती अथवा चाहिँ मान्छे आफै गएर बस्न लायकको चाहिँ थिएन।
ए थिएन है, त्यो चाहिँ हेर्नेको दृष्टिकोण मात्रै भयो।
त्यो घर हेरेको दृष्टिकोण मात्र, नजरको लागि मात्र चाहिँ घर स्वरूपमा थियो, तर केही चाहिँ अब आधी भत्केको, केही चाहिँ माथिको चाहिँ अब एक फ्ल्याटै ढलेको र केही जग्गैदेखि उम्लिराखेको अवस्था पनि थियो।
ए ठिक छ सर, अब लगभग हामी अन्त्यतिर छौँ। यसरी कुराकानी खुलेर गरिदिनु भयो र यसका विवादका कुराहरू पनि धेरै कुरा तपाईँले त्यसलाई क्लियर पनि गरिदिनु भयो होइन। र तपाईँ समितिको अध्यक्ष हुनुहुन्छ। अन्तिममा सम्पूर्ण दर्शकलाई र जतिले चासो राख्नुहुन्छ यो एकीकृत बस्तीको बारेमा उहाँहरूकोलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब हाम्रो ओरिजिनल खबरलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइपुगेर हाम्रो यहाँको बस्तीको चाहिँ वस्तुगत अवस्था र आत्मगत अवस्थालाई चाहिँ केलाएर चाहिँ के हुँदै रहेछ, समस्या के रहेछ भन्ने कुरा चाहिँ दर्शक माझ पुर्याउने कोसिस गरिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र सबैले अब यो न्युज हेरेर, यो खबर हेरेर हाम्रो आफ्नो बस्तीलाई भिजिट गरिदिनु होला, एकचोटि हेरिदिनु होला र कसरी बनिराखेको रहेछ यहाँको चाहिँ अब समग्र पक्षलाई चाहिँ निहालेर बुझिदिनु पर्ने हुनेछ र भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अत्यन्तै तपाईँले पनि समय दिनुभयो। अब एउटा व्यस्तता छ, किनभने यहाँ सकिन लागेको छ, तपाईँको आफ्नै व्यस्तता छ, यसको यहाँ व्यवस्थापन र यहाँको गुनासोहरू मैले सबै बुझ्दाखेरि तपाईँको व्यस्तता र तपाईँको एउटा यसमा एउटा खालको मानसिक तनाव लिनुपर्ने कुराहरू धेरै नै रहेछन् भन्ने मैले बुझेँ होइन। ठिक छ, तपाईँलाई अत्यन्तै शुभकामना छ, किनभने अझै यो कम्प्लिट गरेर हामीले त्यस्ता खालको न्युज पनि सम्प्रेषण गर्न पाऊँ। तपाईँलाई शुभकामना पनि छ र यो एकीकृत बस्तीलाई जुन तरिकाले व्यवस्थापन गरिराख्नु भएको छ यसलाई कन्टिन्यू गर्नु होला भन्ने हाम्रो त्यो पनि छ है त भनाइ।
हस्, धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।